नमस्कार, म माधव प्रसाद। स्वदेशी र विदेशी शिक्षाको नालीबेली केलाउने अनि सम्भावनाका ढोका खोलिदिने यो हो कार्यक्रम करियर पाथ। हेर्नुहोस् दर्शकबिन, नेपालमा यस्ता पनि छन् विश्वविद्यालय जहाँ पढाइ कम राजनीति धन्दा बढी हुने गरेको छ। मानिसलाई विवेकशील बनाउने थलोमा पछिल्लो समय शिक्षाको मुकुण्डो धारण गरेर शैक्षिक संस्थालाई थिलो थिलो बनाउनेहरूको हाबी भएको छ। त्यही शैक्षिक संस्थालाई माध्यम बनाएर अचुक सम्पत्ति कुम्ल्याएका छन्, साथै राजनीतिको सिँढी पनि निर्माण गरिरहेका छन्। शिक्षामा थिति बसाल्ने बाचा विश्वविद्यालयका पदाधिकारीदेखि शिक्षा मन्त्रीसम्मकाले बारम्बार भनिरहेको सुन्छौँ, तर व्यवहारमा भने अझै शिक्षाको अवस्था नाजुक देखिन्छ। त्रिवीको गतिविधि राजनीतिक चङ्गुलमा फसेको छ। व्यक्तिगत कार्यशैलीको पेरीफेरीमा शिक्षा क्षेत्रमा कति विकृति मौलाउँदै गएको देखिन्छ। प्राज्ञिक क्षेत्रको उत्थानका नाममा मुकुण्डो भिरेर कसरी पदाधिकारी प्राध्यापकदेखि विद्यार्थीसम्मकाले कमाउ धन्दा गरिरहेका छन्। हालसम्म कसको भूमिका कस्तो छ भनी सप्रमाण नालीबेली खोल्न आजको अङ्कमा आएका छौँ। मानिसलाई विवेकशील र शिक्षित बनाउने थलोमा पछिल्लो समय माफियाहरूको बिगबिगी बढ्दै गएको छ। शिक्षालाई अनिवार्य आधारभूत विषय भनेर जति नै रटान लगाए पनि व्यवहारमा त्यस्तो देखिँदैन, किनकि शिक्षा क्षेत्रमा भइरहेको विकृतिलाई नजिकबाट निहाल्ने हो भने राजनीतिक नेताले चलाउने रिमोटमा शिक्षा क्षेत्र धर्मराउँदै जेन तेन चलिरहेको परिदृश्य तपाईँ हाम्रो अघि छर्लङ्ग छ, जुन विषय हेर्नुहोस् यो रिपोर्टमा।
नेपालको उच्च शिक्षा समय सापेक्ष बनाउने, विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने भनेर राज्यले प्रत्येक वर्ष विश्वविद्यालय थपेको यथार्थ छर्लङ्ग छ। तर देशकै पुरानो र झण्डै 60% उच्च शिक्षाको अभिभारा बोकेको त्रिभुवन विश्वविद्यालयको यथार्थ भने शिक्षा मन्त्रीले जति आदर्श र गैर राजनीतिका नारा फलाके पनि वास्तविक धरातलमा लज्जाबोध गराउने अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयको धर्म र धरोहर के हो भन्ने मानसिकता र वैचारिक दृष्टिकोण नभएका नेतृत्वकर्ता अनि राजनैतिक नेताहरूको रिमोट अनुसार चल्ने पदाधिकारीका कारण आफ्नो प्राज्ञिक स्वरूप र पहिचान त्रिभुवन विश्वविद्यालयले बदल्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयले कतिसम्म लापरवाही गर्छ भने 1.5 देखि 2 वर्ष लगाएर परीक्षा लिन्छ। विद्यार्थीले बल्ल बल्ल परीक्षा दिन पाउँछन्। परीक्षाको कपी लगेर पनिका बल्खुले जलाइदिन्छ अनि भन्छ प्राविधिक कारणले यस्तो अवस्था हुँदाहुँदै गुणस्तरीय शिक्षाको गीत गाउन त्रिवी पदाधिकारीले मिल्छ। फेरि ती विद्यार्थीलाई परीक्षा दिन भनिन्छ र 2 वर्ष आसपासमा बोलाइन्छ। परीक्षा हलमा विश्वका कुनै मुलुकमा नभएको बेथिति हेर्ने हो भने त्रिवी हेरे पुग्छ। सेवा आयोगका अध्यक्षको समयावधि कार्यकाल सकिएको 11 महिनापछि अध्यक्ष ल्याइन्छ। फेरि सदस्य अवधि सकिन्छ अनि नाटक गरिन्छ खुला प्रतिस्पर्धाको। 2077मा फारम भरेका उपप्राध्यापक बन्ने अभिलाषा बोकेका जनशक्तिका बारेमा किन गैरजिम्मेवार छ त्रिवी? त्यस्तै विज्ञापन नम्बर 2051 7778 र विज्ञापन नम्बर 2052 7778 अन्तर्गत प्राविधिक अधिकृत र सूचना प्राविधिक पदको विज्ञापन गर्ने, परीक्षा फारम भराउने, दस्तुर असुल्ने तर परीक्षा नलिने अनि उनीहरूको आशा, उमेर र ऊर्जा कता गयो त्यसको कुनै पनि उत्तर छैन त्रिभुवन विश्वविद्यालयसँग। कहिले खुल्छ आयोगको विज्ञापन अनि कहिले हुन्छ लाइनमा भएका प्राध्यापक र कर्मचारीको बढुवा? त्रिवीले आधारभूत र सामान्य विधा भन्दै कर्मचारी र प्राध्यापकलाई 5 वर्षसम्म विदा दिन्छ। त्यस्तै असाधारण विधा पनि दिन्छ त्रिवीले। अध्ययनका लागि विदेश जाने, उतै पीआरको प्रोसेसमा लाग्ने, पीआर बनेपछि काम गर्न थाल्ने, विदा सकिने बेलामा विश्वविद्यालय आउने अनि उपदानमा निस्कने प्रवृत्ति हावी छ, जसले अध्ययन विदाको रकम र सेटिङ मार्फत उपदानको लाखौं रकम कुम्ल्याउन पल्केका प्राध्यापक हुँदाहुँदै पनि कुन नियम कुरेर पर्खेका छन् कारबाही गर्न पदाधिकारी? अचम्मको कुरा र घिनलाग्दो विषय छ। विश्वविद्यालयका आङ्गिक क्याम्पसमा प्रत्येक वर्ष विद्यार्थीको संख्या घट्दो छ। भर्ना अभियानका क्रममा शिक्षक तथा कर्मचारीहरूले आफू संलग्न भएको कलेज वा नजिकको क्याम्पसबाट कमिसन खाएर आफ्नो र प्राइभेट कलेजको पृष्ठपोषण गरेका छन्। सरकारी क्याम्पसको गेटमा नै त्रिभुवन विश्वविद्यालयको जागिर खाने प्राध्यापकले प्राइभेट कलेजको पम्पलेट टाँस्नुले पनि विद्यार्थी संख्या विश्वविद्यालयमा घट्नुको मुख्य कारण हो।
आङ्गिक क्याम्पसहरूमा 35 देखि 50 दिन विद्यार्थीहरूले तालाबन्दी गर्दा गैरजिम्मेवार हुने प्रवृत्ति 28 वर्ष मुनिका सदस्य स्ववियुमा प्रवेश गरे तापनि उनीहरू पनि मिलेमतुमा परीक्षाको सेटिङ गर्ने, आफ्नो क्षेत्र, जात, आस्था, सम्पर्क आदिका आधारमा खराब राजनीति गर्ने र कालो ब्यानर राख्ने काम उनीहरूबाट पनि बारम्बार हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकले स्नातक तहमा 15 कक्षाभार र स्नातकोत्तर तहमा 12 कक्षाभार साप्ताहिक रूपमा लिनुपर्ने प्रावधान छ। तर केही प्रोफेसरहरू रुटिङ मिलाउने, कक्षामा गइहाले पनि सूचना प्रविधिसँग अपडेट नहुने, पुराना गेस पेपर नोटका आधारमा मात्र कक्षा लिने प्रवृत्तिले गर्दा पनि विद्यार्थीमा निराशा बढेको छ। उता डिन अफिसले 27 दिनभित्र मास्टर्सको कपी बुझाउने निर्णय छ प्रावधानमा। कतिपय प्राध्यापक खाटमुनि कपी राखेका छन्। कहिल्यै मास्टर नपढाएको प्राध्यापकले कपी चेक गरेको छ। कपी दिने एउटा, चेक गर्ने एउटा, पढाउने एउटा, अनि कसरी उँभो लाग्छ शैक्षिक धरातल। एकजना प्राध्यापकले नाम नबताउने शर्तमा परीक्षाको अनियमितताको वास्तविक गतिविधिका बारेमा हामीलाई जानकारी दिए। विश्वविद्यालयमा निराशाको पाठ छोडेर मात्र होइन, आशावादी दियो बाल्न हामी आएका हौं भन्ने दृष्टिकोण नवनियुक्त रजिस्ट्रार, सेवा आयोग अध्यक्ष तथा अन्य पदाधिकारीको छ। कसरी रोगी त्रिभुवन विश्वविद्यालयलाई स्वस्थतातर्फ रूपान्तरण गर्न सकिन्छ? स्वतन्त्र प्रतिस्पर्धाबाट आएका भनिएका पदाधिकारीको परीक्षाको घडी प्रारम्भ भएको छ। वार्षिक क्यालेन्डर मात्रै बनाउने कि फलो पनि गर्ने, अब हेर्ने दिन आएको छ।
विद्यार्थी सुनौलो भविष्यको कल्पना बोकेर विश्वविद्यालय प्रवेश गर्छन्, तर विश्वविद्यालयमा चल्ने शैक्षिक गतिविधि र राजनीतिक गतिविधिले वाक्क दिक्क हुने गरेका छन्। अनि त्रिवीमा शैक्षिक वातावरण भएन भनेर एयरपोर्टमा विदाईको हात हल्लाउँदै र आँखाभरि मातृभूमिको माया छचल्किएको हेर्ने मन नहुँदा नहुँदै हेर्नुपर्ने बाध्यता छ। त्रिवीको वास्तविक रूप यही हो। यो विषयमा हामीले नवनियुक्त रजिस्ट्रार प्राडा केदार रिजाललाई सोधेका छौँ।
हामी पोलिटिक्स चाहिँ अलिकति यसमा बढेकै राजनीति भन्छु म। हाम्रो एकाडेमिक एक्टिभिटी भन्दा पनि खालि हाम्रा केही निजी स्वार्थहरूप्रति अलिकति हामी डाइभर्ट भएको, इजी वे हामीले खोजिएको नीति बनाउँदा होस् अथवा नीतिलाई हामीले इम्प्लिमेन्ट गर्दा होस्, त्यो कारणले गर्दाखेरि हाम्रो जुन विश्वविद्यालयको एउटा जुन जे को लागि विश्वविद्यालय के गर्ने भन्ने कार्य गतिविधि भन्दा पनि अरू गतिविधिमा अलिकति हामी टिल भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो हट्नको लागि चाहिँ हाम्रो मेन स्टेक होल्डर विद्यार्थी हेर्नुहोस्, हामी कहाँ अध्ययन र अनुसन्धान गर्ने हाम्रा विद्यार्थीहरूलाई उहाँहरूले खोजेको सिप र उहाँहरूले खोजेको चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ शिक्षक कर्मचारीहरूले त्यसलाई सहयोग गर्नुपर्छ। अहिले जुन हाम्रो बराल सर भिसी आएपछि हामी तिनजना आएछौँ। हाम्रो पहिलो स्टेप भनेको परीक्षा हो। हामीले पहिलो इन्टरभेन्सन हामी परीक्षाबाट गर्छौँ। त्यो भनेको चाहिँ पहिला एकाडेमिक क्यालेन्डर मेन्टेन हुने बित्तिकै अब अर्को मलाई 6 महिना जति टाइम दिनुहोस्, त्यसपछि हामी परीक्षाको चाहिँ अन टाइममा जाँच लिने र अन टाइममा रिजल्ट गर्ने कुरामा चाहिँ नेक्स्ट 6 महिनामा सायद यो इस्यु बजारमा नआउने अवस्थामा हामी पुर्याउँछौँ। वान अफ the reason हो, त्यो सबै त्यसको होइन, मुख्य त्यहाँ धेरै कारणहरू छन्। त्यो कारणमध्ये एउटा चाहिँ परीक्षा फल 1 वर्ष कुर्नुपर्ने, त्यो भावनाले अब अलिकति अभ्यास हामीले सुरु गरेका छौँ। अर्को 6 महिना अब विगतका डेडलकहरू क्लियर 4-6 महिना लाग्छ। मैले त्यसमा भिसी सरको निर्देशन, हाम्रो रेक्टर सर हामी सबलाई सुरु गरिसकेका छौँ। अब हाम्रो पहिला सुरुवाती चरण नै परीक्षाबाट सुरु गर्छौँ र अर्को 6 महिनापछि सायद चाहिँ अब हाम्रो नियमित परीक्षाहरू चाहिँ हामी 3 महिना म्याक्सिमम् 4 महिनाभित्र रिजल्ट निकाल्नको लागि चाहिँ क्षेत्रीय जहाँ जहाँ हाम्रो क्षेत्र क्षेत्रमा परीक्षा कार्यालयलाई इम्प्रुभ गरेर अब हामी त्यो चाहिँ त्यो फेरि त्यो अवस्था हामी ल्याउन दिँदैनौँ। यो हाम्रो कमिटमेन्ट हो। हामीले दिएको कार्यक्रम अनुसार मात्रै सेवा आयोगले त्यसलाई इम्प्लिमेन्टेसन जाने हो। अब सायद केही दिनमै सेवा आयोगको सदस्य फुल पदपूर्ति फुलफिल भएपछि अनि हाम्रो यहाँ चाहिँ छलफल गरेर उहाँहरूलाई हामीले बिजनेस दिन्छौँ र त्यो पनि अब एउटा विश्वविद्यालयले गर्नुपर्ने काममा चाहिँ एउटा विद्यार्थीको लेभलमा परीक्षाहरू सञ्चालन गर्नुपर्ने, क्यालेन्डर मेन्टेन गर्नुपर्ने छ भने त हाम्रो शिक्षक साथी र कर्मचारी साथीहरूलाई अन टाइममा चाहिँ इन्ट्री गराउने र प्रमोसनको र जुन कुरोको लागि चाहिँ यसलाई अब छिट्टै नै यो समस्याको समाधान हुन्छ र केही नीतिगत रूपमा केही सुधार गर्नुपर्ने कुराहरू छ भने हामी तत्काल गर्छौँ। सेवा आयोगको सदस्य नियुक्ति गर्नलाई किन यस्तो ढिलो भयो?
झन्डै 8 महिना भयो अध्यक्षजी आउनुभयो।
अध्यक्षजी आउनु हेर्नुहोस्, अब त्यसपछि अध्यक्ष आउने कति ग्याप रह्यो। यो चाहिँ राजनीतिक शक्तिहरूको बिचमा भएको भागबन्डाको कुराले पनि असर पर्यो। सायद नेताले कुरा गम्भीर साथ बुझ्नु पर्यो क्या, होइन अहिले भन्नु भएको छ।
फेरि शिक्षा मन्त्री त राजनीतिभन्दा बाहिर भन्नुहुन्छ, अहिलेको शिक्षा मन्त्री त
तर अब ओभरअल रूपमा हामी के पाउँछौँ, जस्तो सेवा आयोगको अध्यक्ष ल्याउनलाई पनि कति टाइम चाहिँ ग्याप रह्यो। अब फेरि त्यो पूर्ण हुनलाई त सदस्य पनि आउनुपर्छ, अब फेरि ग्याप भइरहेछ भइसक्यो।
झन्डै 1 वर्ष पुग्दैछ।
अब हेर्नुहोस्, अरू विश्वविद्यालयको भिसीहरूको लागि त्यस्तै समस्या भइरहेछ। त्यसलाई म त भन्छु ओभरल्याप हुनुपर्ने थियो। एउटा विश्वविद्यालयको भिसी जानु अर्को विश्व आउनुभन्दा अगाडि एक महिना चाहिँ ह्यान्डओभर र टेकओभर हुनुपर्छ नि त, सेवा आयोग पनि त्यो हुनुपर्छ नि त हरेक कुरामा। त्यो चाहिँ अझै पनि हामी कहाँ कहाँ अल्मलिएका छौँ र यो चाहिँ अहिलेको देशको लिडरले यो कुरालाई चाहिँ
राज्य संयन्त्रले नै असर पारेको यसलाई
अब असर भन्दा पनि उहाँले यसलाई गम्भीर रूपमा लिनु भएन क्या। क्लियर युनिभर्सिटीको इन्स्ट्रक्सनमा मास्टरमा कति पढाउनु पर्ने, पिएचडी कति, ब्याचलर क्लियर छ।
निष्कर्षतर्फ लाग्नु पर्यो। हो, क्रेडिट आवरको कुरा त तोकेको छ,
अब त्यो अलिकति चाहिँ यसलाई अलि यो जनरलाइज गरी जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ हाम्रो पेमेन्ट दिने बेलामा नै पार्ट टाइमको कति क्लास हुन्छ, फुल टाइम प्रोसेस कति लिने त्यो छ। तर अलिकति के भएको होला भने कहीँ विद्यार्थी नभएको ठाउँमा मात्रै त्यस्तो भयो, तर समग्रमा किनभने त्यो पेमेन्ट चाहिँ पैसासँग जोडिएको हुन्छ, त्यो चाहिँ एकाउन्ट सेक्सनमा जान्छ। तर मलाई जहाँसम्म लाग्छ त्यो जनरलाइज गर्नु मिल्दैन। केही कलेजमा केही व्यक्तिमा भए तापनि धेरै हाम्रा प्रोफेसरहरू चाहिँ अकुपाइड नै हुनुहुन्छ। तर अब यसलाई चाहिँ कुनै कलेजमा त्यस्तो आयो भने म I try to identify कहाँ कहाँ कुन सब्जेक्टमा कुन सेसनमा त्यो भयो, त्यो मेरो दायित्व म हेर्छु। तर जनरलाइज रूपमा त्यो भएको जस्तो मलाई लाग्दैन र त्यो छ भने मैले अध्ययन गर्नुपर्छ र अध्ययन नगरी मैले यस्तो भएको छ भन्न मिल्दैन। केही चाहिँ हुनसक्छ जुन प्रोफेसर हुनुहुन्छ, विद्यार्थीको सङ्ख्या कम भएको विषयहरूमा चाहिँ त्यो हुनसक्छ। त्यस कारणले अब हामी दरबन्दीहरूलाई रिफर्म गर्ने, रिस्ट्रक्चर गर्ने भन्ने अहिले हामी जुन लागेका छौँ, सायद अर्को एक डेढ वर्षमा त्यो कुरालाई हामी अगाडि बढाउँछौँ। हाम्रा राष्ट्रिय पार्टीहरूले होइन के घोषणा गर्नु पर्यो भने अब हामी विश्वविद्यालयमा ताला लाउने वातावरण हामी मुक्त गर्छौँ। हामी त्यहाँ भएका कमी कमजोरीको चाहिँ त्यहाँको लिडरसिप जिम्मा लाउनुपर्छ, जिम्मा लिनुपर्छ। यदि म कुनै क्याम्पस चिफ छु र त्यो क्याम्पसमा भएको आर्थिक शैक्षिक गतिविधिमा चाहिँ उहाँले जिम्मा लिनुपर्छ। तर त्यो जिम्मा लिने सिलसिलामा चाहिँ तालाबन्दी गरेर अनावश्यक दबाब दिएर होइन त्यहाँको एकाडेमिक क्यालेन्डरलाई चाहिँ खलबल गर्ने चाहिँ कसैको पनि अधिकार छैन। ठिक छ, त्यहाँ हामीलाई कमी कमजोरी छ भने एउटा संयन्त्र बनाएर त्यसलाई छलफल गरौँ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय त्यसलाई सपोर्ट गर्छ, त्यसमा विद्यार्थी साथीहरू बस्नुहोस्, कर्मचारी बस्नुहोस्, डिस्कस र डायलगको जमाना हो क्या। अब तपाईँले ताला लगाएर कालो झन्डा देखाएर चाहिँ समस्याको समाधान हुँदैन, त्यसले समस्यालाई झन् म्याग्निफाइड गर्छ अथवा तपाईँ के भन्छ नि त्यो चाहिँ समाधानको उपायलाई झन् डेडलक गर्छ। यो पार्ट टाइमको समस्या हुनुको मुख्य रिजन चाहिँ रेगुलरली विज्ञापन नहुनु हो,
फेरि उचित सङ्ख्यामा पनि भएन।
भएन। अनि फेरि हाम्रो कस्तो नि हरेक वर्ष हामीसँग कति विद्यार्थी हुन्छन्, कति ह्युमन रिसोर्स हामीलाई चाहिने, कतिवटा चाहिँ हाम्रा प्रोफेसरहरू चाहिँ रिटायर हुँदै हुनुहुन्छ, त्यो एउटा चाहिँ प्रष्ट रोड म्याप नभएर पनि हो होइन। यसलाई चाहिँ अब मैले अफलाइन बोल्नुभन्दा पनि विगतमा भएको सम्झौता के छ, हाम्रो ग्राउन्ड रियालिटी के छ, अलि स्टडी गरेर त्यो समस्यालाई चाहिँ दिगो रूपमा समाधान गर्नुपर्छ। दिगो रूपमा समाधान भनेको रेगुलर विज्ञापन नै हो। त्यो हाम्रो निड अनुसार चाहिँ रेगुलर विज्ञापन हुन सक्यो
अहिले भइरहेकालाई चाहिँ के गर्ने त त्यसो भए?
होइन। अब त्यो चाहिँ स्टडी गरेर के गर्न सकिन्छ त्यसको चाहिँ उचित निकास, उहाँहरू पहिला भएको सम्झौता के छ, के गर्न सकिन्छ र अहिलेको हाम्रो प्रपर निड के हो र त्यसलाई उहाँलाई रेगुलर विज्ञापनभित्रै उहाँहरूलाई चाहिँ समावेश गर्न के गर्न सकिन्छ, अलिकति चाहिँ अध्ययन नगरी मैले सिधै निश्चित क्राइटेरिया बनाएर त्यो चाहिँ छलफल नगरी अफलाइन बोल्ने केही पनि मैले त्यो भन्न मिल्दैन, म भन्दा पनि भन्दिनँ अहिले चाहिँ हजुर।
निश्चित क्राइटेरिया बनाएर विज्ञापन।
तर उहाँहरूप्रति चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने कुरो चाहिँ हामी पदाधिकारी बसेर छलफल गर्छौँ र त्यो एउटा निकास निकाल्ने प्रयास गर्छौँ हामी।
कार्यकारीले गरेका निर्णयलाई व्यवहारतः विश्वविद्यालयको मानव स्रोत र साधनको समय सापेक्ष रूपमा जनशक्ति परिपूर्ति गर्ने काम सेवा आयोगको हो। तर सेवा आयोग अध्यक्षविहीन भएको एक वर्षपछि पदाधिकारी त पाउँछ तर सदस्य पाउँदैनन्। भ्यागुताको धार्नी पुग्नु र यहाँ पूर्ण रूपमा पदाधिकारी हुनु भनेको उस्तै उस्तै हो, जहाँ कहिले पदाधिकारीले पूर्णता नपाउने देखिन्छ। यसै विषयलाई लिएर हामीले सेवा आयोगका अध्यक्ष प्राडा घनश्याम भट्टराईसँग किन रोगी भयो सेवा आयोग भनेर प्रश्न गरेका छौँ।
सबभन्दा पहिलो कुरा त तपाईँले भनेको कुरा ठिक हो कि वास्तवमा सुरुमा जुन उत्साह थियो र सेवा आयोग विगतमा जुन किसिमले एउटा चाहिँ नकारात्मक एउटा प्रवृत्तिबाट अथवा नकारात्मक एउटा भाष्य चाहिँ बजारमा गएको थियो, त्यसलाई चाहिँ सुधार गर्दै चुस्त दुरुस्त रूपमा पारदर्शी रूपमा काम कारबाहीहरू छिटोभन्दा छिटो गरौँला भन्ने सोचका साथ मैले पदबहाली गरेँ र जुन एक किसिमको उत्साह थियो सबैमा र अहिले आएर तपाईँले भने जस्तै 8 महिनामा पुगिसक्यो मैले पदबहाली गरेको र म यस पदमा आइसकेपछि एउटा पनि हामीले नयाँ विज्ञापनहरू गर्न सकेको अवस्था छैन। विगतदेखि नै जुन किसिमले विश्वविद्यालयभित्र जनशक्तिको रिक्तता हुँदै आएको थियो, त्यो रिक्ततालाई यो अवधिमा धेरै हदसम्म हामीले पुरा गर्न सकौँला भन्ने एउटा अपेक्षा पनि राखेको थिएँ र त्यसमा सबैको साथ हुने मलाई विश्वास थियो। तर विभिन्न कारणले यो 8 महिना वास्तवमा त्यत्तिकै खेर गएको महसुस चाहिँ मैले गरेको छु।
भनेपछि तिक्तताका रूपमा यसलाई लिनुहुन्छ?
तिक्तता होइन, यो तिक्तता भन्दा पनि वास्तवमा सेवा आयोगलाई हामीले कसरी बुझ्नु पर्यो भने यसले आफ्नो बिजनेस आफै सिर्जना गर्दैन। यसलाई आफ्नो काम अगाडि बढाउनको लागि काम कार्यकारी परिषदले, त्रिवीको कार्यकारी परिषदले हामीलाई काम दिनुपर्छ र यो बिचमा म आइकन एउटा पनि दरबन्दीहरू त्रिवी कार्यकारी परिषदबाट आएको अवस्था रहेन र बिचमा एउटा पुरानो दरबन्दी हामीले प्राप्त गऱ्यौँ, त्यसलाई हामीले प्रक्रियामा अगाडि लगेका छौँ। तर जुन एउटा ठुलो भ्याक्युम विश्वविद्यालयभित्र छ जनशक्तिको, त्यसलाई परिपूर्ति गर्ने क्रममा जुन किसिमले दरबन्दीहरू स्वीकृत भएर कार्यकारी परिषदबाट यहाँ आउनु पर्थ्यो त्यो चाहिँ आउन सकेको अवस्था रहेन, जसले गर्दा चाहे अनुसार हामीले काम गर्न सकेको अवस्था रहेन। ती विज्ञापनहरू जुन तपाईँले उल्लेख गर्नुभयो वास्तवमा त्यो सेवा आयोगको कारणले रोकिएको नभई ती चाहिँ विभिन्न कानुनी प्रक्रियाहरूको कारणले त्यो रोकिएका हुन्। खास गरी उपप्राध्यापकको विज्ञापन चाहिँ समावेशिताको मुद्दा त्यहाँ आएको थियो अदालतमा र त्यस कारणले त्यो लामो समयसम्म रोकियो र अहिले अदालतबाट फैसला पनि आइसकेको छ र त्यसले गर्दाखेरि सरकारलाई सर्वोच्च अदालतले निर्देशन दिएको छ यो समावेशिताको, खास गरी चाहिँ थारू मुस्लिमहरूको समावेशिताको इस्युलाई सम्बोधन गर्न र त्यो चाहिँ अब हामीले विज्ञापन अगाडि बढाउन सक्ने अवस्थामा पुगेका छौँ र अब सदस्यको नियुक्ति भइसकेपछि हामी त्यो क्रमिक रूपले अब यी रोकिएका विज्ञापनहरूलाई अगाडि बढाउँछौँ। र जहाँसम्म कर्मचारीहरूको विज्ञापनको कुरा छ, त्यो पनि अदालतमा मुद्दा परिरहेका विभिन्न विषयका अदालतमा अख्तियारमा मुद्दाहरू परिरहेका सन्दर्भहरू छन् र केही पदहरूको विज्ञापनलाई त रोका नै गरिएको अवस्था छ र केहीमा चाहिँ अदालतले हामीलाई अगाडि बढ्न सक्ने हामीलाई चाहिँ फैसलाहरू निर्णयहरू दिएका छन् र त्यस सन्दर्भमा पनि हामी अब सदस्यको नियुक्ति भइसकेपछि त्यसलाई प्रक्रियागत रूपमा अगाडि लगेर टुङ्ग्याउने प्रयत्नमा हामी छौँ। वास्तवमा सेवा आयोगले कुनै पनि विज्ञापन कार्यकारी परिषदबाट पास भएर आइसकेपछि मात्रै अगाडि बढाउने काम गर्छ र कुन विज्ञापन कुन दरबन्दी स्वीकृत गर्ने, कुन दरबन्दीलाई चाहिँ विज्ञापनको लागि सेवा आयोगमा पठाउने भन्ने कुराको निर्णय कार्यकारी परिषदले नै गर्ने हुनाले आंशिकहरूको सन्दर्भमा सेवा आयोगले कुनै पनि त्यसमा चाहिँ भूमिका खेल्दैन। खास गरी आंशिक र आंशिक ज्यालादारी करारहरूका मुद्दाहरू चाहिँ कार्यकारी परिषदसँग बढी सम्बन्धित हुन्छ, कार्यकारी परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँबाट निर्णय भएर विज्ञापनको लागि आउने कुनै पनि त्यस्तो दरबन्दीहरू चाहिँ यहाँ रोकिएको अवस्था चाहिँ छैन।
विद्यार्थी शैक्षिक क्षेत्रको प्राथमिक वर्ग हुन्। तिनीहरूले शिक्षाको वातावरण सिर्जना गर्न र आवश्यक शैक्षिक गतिविधि सञ्चालन गर्न सहयोग गर्ने हो। विद्यार्थीहरू पनि अनावश्यक राजनीतिमै रुमलिएका छन्। एउटा सङ्गठनको नेताले अर्को सङ्गठनको नेतालाई आरोप प्रत्यारोप लगाउने भन्दा माथि उठ्न सकेका छैनन्। वर्षेनी त्रिवीमा विद्यार्थीको सङ्ख्या घट्दो छ। शैक्षिक परामर्श दिने भनेर भनिए तापनि आकर्षणको केन्द्र बनाउन नसक्नुको कारण के हो भनेर विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोवी उपाध्यक्ष अनुज कार्कीलाई हामीले प्रश्न गरेका छौँ।
लामो समयसम्म स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकिरहेको थिएन।
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएर विश्वविद्यालय क्याम्पसमा हामी निर्वाचित भइसके पछाडि हामीले विशेष गरेर त्रिभुवन विश्वविद्यालय सुधारको लागि विभिन्न मागहरू राखेर हामीले एउटा मुभमेन्ट पनि सञ्चालन गरेका थियौँ। त्यस मागमा पहिलो 8वटा मागमध्येमा पहिलो माग भनेको विद्यार्थीको एकाडेमिक क्यालेन्डर पब्लिस गर्नु पर्यो, एकाडेमिक क्यालेन्डर अनुसार विश्वविद्यालय सञ्चालन हुनु पर्यो भन्ने हाम्रो पहिलो माग थियो। विशेष गरेर हाम्रो त्रिभुवन विश्वविद्यालयको मिडियामा लगायत रियल वास्तविक रूपमा खस्किँदो अवस्था किन छ भने विश्वविद्यालय आफ्नो एकाडेमिक क्यालेन्डर अनुसार सञ्चालन हुन सकेन, आफ्नो मन लाग्ने परीक्षा सञ्चालन हुन सकेन, परीक्षाको रिजल्ट समयमा प्रकाशित हुन सकेन। यी कारणले गर्दा विश्वविद्यालयहरू बदनामित भइरहेको र विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षणहरू न्यून भइरहेको अवस्था हो। यसैलाई प्राथमिकताका साथ स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पसले पनि यहाँ लामो समयदेखि विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति हुन सक्नु भएको छैन, अहिले नियुक्ति भइसक्नु भएको छ। हामीले सोचे अनुसार नै खुल्ला प्रतिस्पर्धाबाट नै विश्वविद्यालयको उपकुलपति नियुक्ति हुनुभयो, उहाँले छनौट गरे अनुसारको र रेक्टर रजिस्ट्रार पनि नियुक्ति हुनुभएको छ। त्यो अपेक्षा हामी उहाँहरूसँग राख्छौँ र विश्वविद्यालयलाई समयमा परीक्षा सञ्चालन गरेर रिजल्ट प्रकाशनसँग जोडेर हामीले त्यो विषयमा आफ्नो कुराहरू राखिरहेको छौँ। त्यो स्पेसिफिक कुन क्याम्पसमा अहिले के समस्याको कारणले बन्द भयो फरक पाटो हो, तर विद्यार्थीले अहिले विद्यार्थी सङ्गठनहरूले पनि फरक मुभमेन्ट गरिरहेछन्। विश्वविद्यालयमा विशेष गरी पदाधिकारीहरू र विश्वविद्यालय केन्द्रीय क्याम्पसमा यो प्रकारको गतिविधिहरू विगत एक वर्षदेखि भएका छैनन्। यो हामी हुन दिन्नौँ पनि। हामीले स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पसले यो भूमिका उत्साहपूर्वक हामीले अहिले विद्यार्थीप्रति जागरुक पनि यही गरेका छौँ। विश्वविद्यालय तालाबन्दी हुनु हुँदैन। हामीले सकारात्मक भूमिकाका साथ विश्वविद्यालयमा आउनुभएका पदाधिकारीहरूलाई विश्वविद्यालय सुधारका निम्ति हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अहिले सहयोग गरिरहेको परिस्थिति हो। र तालाबन्दीको विषयमा विगतमा के भयो भन्ने भन्दा पनि अबको दिनमा तालाबन्दी हुँदैन र हामीले गर्दैनौँ। अनि आन्दोलन त सकारात्मक हिसाबले विद्यार्थीको पक्षमा आन्दोलन आवाज उठ्नुलाई आन्दोलनको रूपमा लिने स्वाभाविक हुन्छ, किनभने विद्यार्थीले घचघचाएन भने विश्वविद्यालयका पदाधिकारी सुतेर बस्नुहुन्छ। यो कुरा तपाईँहरू हामीलाई जगजाहेरै छ। होइन, गरिरहेको छौँ हामीले। विश्वविद्यालय नेतृत्वको निकम्मापनका कारणले गर्दा विश्वविद्यालयमा विद्यार्थीको एक वर्ष पछाडि भविष्य डामाडोल परिरहेको यो हामी सर्वविदितै छ। किन निकम्मापन भने नेतृत्वले लापरवाही यतिसम्म कि एक वर्षसम्म परीक्षा सञ्चालन भएको एक वर्ष पछाडि रिजल्ट निकाल्दैनन्। रिजल्ट निकाल्ने समय आउँदै गर्दाखेरि उनीहरू कपी हरायो, परीक्षा विद्यार्थीले लेखेको परीक्षाको कपी हरायो भनेर अहिले देखिरहनु भएको छ विगत केही समयदेखि यो विषय। यसलाई एउटा छानबिन समिति पनि विशेष हिसाबले गर्नुभएको छ। यो छानबिन समितिको रिपोर्ट अनुसारले त्यो कारबाही गर्नुहुन्छ। त्यो कारबाहीको लागि हामी दबाब दिन्छौँ। त्यो त अब विश्वविद्यालयको नियम छ। अब यो पुरानो यो फर्स्ट केस होइन क्या, यो कपी हराएको केस फर्स्ट केस होइन, बारम्बार हो। तर बारम्बार त्यो गल्ती गर्नेलाई कारबाही नभएको कारणले गर्दाखेरि फेरि पनि दोहोरिने सम्भावना भयो। अब हामीले सुनेर हामीले यो विषयमा विश्वविद्यालयको पदाधिकारीसँग कुरा गरेर अहिले धेरै हदसम्म, सबै त भन्दिनँ, अहिले धेरै हदसम्म परीक्षा नियन्त्रण कार्यालय बल्खु डिनको कार्यालय, डिनको कार्यालयमा सरहरू आफै उपस्थित भएर कपी चेक गर्नुहुन्छ भन्ने हामीले जवाफ पाएका छौँ। त्यो अनुसार नै अब नियमित रूपमा नियमै बनाएर विश्वविद्यालयका कपी, परीक्षाका कपीहरू आफ्नो घरमा लान नपाउने गरेर हामी त्यो हिसाबले अगाडि बढाएका छौँ। त्यो हाम्रो दबाब दिन्छौँ।
आदर्शको कुरा मात्रै गर्ने, व्यवहारिक धरातलमा गिर्ने नियत देखाएको गुनासो बारम्बार आएपछि परीक्षा नियन्त्रक प्राडा पुष्प जोशीसँग जवाफ खोज्न हामी उनकै कार्यकक्षमा पुग्यौँ। हामी आउने जानकारी पाएपछि सम्पर्कविहीन भए। परीक्षा जस्तो संवेदनशील विषयमा यति गैर जिम्मेवारी बन्नु आफै लज्जामर्दो विषय हो। विद्यार्थीहरूको परीक्षा लिने तर नतिजा आउने बेलामा फेरि परीक्षा हलमा प्रवेश गराउने गैर जिम्मेवार यिनै पदाधिकारीहरू बनेका छन्। विदेश पठाउन उत्साहित गराउने झुन्ड पनि यही हो। परीक्षा नियन्त्रण कार्यालयमा कर्मचारीले दूर दराजबाट आउने विद्यार्थीलाई गर्ने अमानवीय व्यवहार जति भर्सना गरे पनि अपुरो नै हुन्छ। शिक्षाको नाममा कुन हदसम्म गिर्ने सोच्नु पर्दैन। गाउँ गाउँको सिंहदरबारको नाराले यति बेला नमज्जाले धिक्कारेको छ। नियमलाई शक्ति र दामको भरमा लत्याउँदै शिक्षा क्षेत्र दूषित बनाएको छ। राजनीति गर्नेले कमाउने र खाने स्थान अनि कार्यकर्ता भर्ती गर्ने स्थान कहिलेसम्म बनाउने त्रिवीलाई? के अबका पदाधिकारीहरूले बेलैमा सोचेनन् भने उनीहरूको इतिहासमा पनि कालो धब्बा त लाग्ने पक्का छ। पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ।
त्रिवी जस्ता संस्थालाई पाठ्यक्रम परिमार्जन, अध्यापन र प्रविधि मूल्याङ्कन जस्ता विषयमा सोच्न बाध्य पारौँ। होइन भने शिक्षा मन्त्रीको भाषण एकादशीको कथा मात्रै हुन्छ। शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ, खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television.